आज हामीसँग हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका अध्यक्ष नारायण प्रसाद द्वारी। हामी उहाँसँग आज स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानबारे केही चर्चा गर्न गइरहेका छौँ। Welcome to the show sir.
धन्यवाद।
स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानबारे एसोसिएसन हुँदा हुँदै अरू किन चाहियो सर?
बार भनेको चाहिँ अहिले दलीयकरणमा गइसकेको छ।
हजुर।
दलीयकरणमा जो गयो काङ्ग्रेस, माओवादी, एमाले पूर्व भयो, अहिले कम्युनिस्ट र काङ्ग्रेस भएका छन्। यिनीहरू बाहेक त्यो बारमा चलखेल गर्न सक्ने, हकितको कुरा गर्न सक्ने कसैको हैसियत रहेन। त्यो भएको हुनाले यो व्यावसायिक हकित बोल्नु, स्वतन्त्र खालको एउटा चाहिँ भनौँ कर्मी भनौँ, त्यहाँ चाहिँ कुनै पनि अटाउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा त्यो अहिले भइरहेको चाहिँ दलीयकरणको बारमा हामी अट्न सकेनौँ।
अरू डिएलए पिएलए पार्टी हुन् भन्नुहुन्छ, तपाईँ चाहिँको माओ पार्टी चाहिँ कुन हो प्रश्न पार्नुहोस्।
अब हामी चाहिँ दलीयकरणकै विरोधमा छौँ भनेपछि माओपार्टी भन्ने हुँदै हुँदैन। हाम्रो चाहिँ अहिले स्वतन्त्र राष्ट्रिय अभियान भन्ने हामीले सञ्चालन गरेका छौँ। सबै क्षेत्रमा हाम्रा चाहिँ त्यसका चाहिँ विस्तारहरू भएका छन्। पत्रकार भन्नु, डाक्टर भन्नु, कानुन व्यवसाय भन्नु, सबै क्षेत्रमा हामी विस्तार छौँ र अझै विस्तार गर्दैछौँ। त्यसो भएर हाम्रो माओपार्टी भनेकै स्वतन्त्र अभियान मात्रै हो।
तपाईँले त बारको सदस्यता पनि बहिष्कार गर्छु भन्नुभएछ।
बहिष्कार त त्यो बारमा बस्नै छैन त किन चाहियो त्यसको सदस्यता? बारै काम लाग्दैन भने हिँडिसकेपछि अनि त्यसमा सदस्यता लिइरहनु पर्ने अनि त्यसमा बसिरहनु पर्ने भन्ने कुरै भएन, त्यसबाट बहिष्कारै हो।
कारवाहीको कुरा पनि छ होइन सर?
कारवाही त गरेर देखाउनु, तिनीहरूसँग कुनै आधारै छैन।
यति ठुलो चुनौती छ,
चुनौती होइन यो सत्यवादी काम हो। यो दलीयकरणबाट मान्छे चाहिँ एउटा चाहिँ पिठ्ठु हुने, झोले हुने जुन प्रवृत्ति छ त्यसको विरुद्ध हामी उत्रेका हौँ।
बार नै भ्रष्टाचारको माध्यम हो नि सर।
बार मात्रै होइन, तर एउटा माध्यम बार पनि हो। बारभित्र वकिल पनि छन्, त्यसमा म पनि पर्छु। कुरो के हो भने यहाँ सबैतिर शुद्धिकरण हुन जरुरी छ, भ्रष्टाचारको चाहिँ गम्भीर रूपमा छानबिन हुन जरुरी छ। बारमा त तपाईँ के हुन्छ भने पब्लिक हुन्छन्, बारको त सम्पत्ति शुद्धिकरण ऐनले पनि भेट्छ, तर बार मार्फत न्यायपालिका हुने भ्रष्टाचार चाहिँ मूल भ्रष्टाचार हो। मार्फत नभनौँ, वकिल मार्फत भनौँ।
हजुर।
अब त्यो अदालतमा हुने भ्रष्टाचार चाहिँ खास गरिकन अख्तियारले नि हेर्न नपाउने एउटा न्याय परिषद भन्ने निकाय छ। त्यो न्याय परिषद न्याय निकाय त सबभन्दा निकम्मा निकाय हो भनेर मैले धेरैचोटि लेखेको छु, धेरैचोटि बोलेको छु। किनभने न्याय परिषदले के गर्छ हामीले थाहै पाउँदैनौँ, हामीले जानकारी माग्दा पनि दिइँदैन। भनेपछि न्याय परिषद इतिहासदेखि अहिलेसम्म एउटा गुप्त हो, जहाँ अँध्यारो त्यहाँ अपराध हुन्छ। त्यही अँध्यारोभित्रको यो सबै कुरो भइरहेछ।
त्यसो भने न्यायपालिकामा कहाँ कहाँ भ्रष्टाचार हुन्छ त्यो बताइदिनुहोस् न।
न्यायपालिकामा कहाँ कहाँ होइन, न्यायपालिका कहाँ कहाँ हुँदैन भनेर भनौँ न। न्यायपालिकामा सुन्नु, अब भ्रष्टाचारको कुरो त फेरि भरपाई हुँदैन, भरपाई हुँदै हुँदैन। जहाँ जे निर्णय गर्नु छ त्यसको विपरीत निर्णय गरियो भने भ्रष्टाचार भन्नुहोस्, अनुचित भन्नुहोस्, आखिरी कुरो एउटै हो। एउटा आजभोलि त यस्तो पनि छ, तपाईँहरूलाई थाहा होला, अब मिडिया पर्सनलाई यसै थाहा हुन्छ, आजभोलि त्यो दिनको कज लिस्टमा के निर्णय गरियो भनेर ठ्याक्क सर्टकटमा कम्प्युटरमै जनाएर हामीले नेटबाट पाउँछौँ। आज हारेको मुद्दा भोलि जितेको हुन्छ, भोलि हारेको मुद्दा आज जितेको हुन्छ, त्यस्तो खालको जनाउने चलन छ। भोलि भन्नु अर्थ अहिले बेलुका एउटा चाहिँ निर्णय गरिन्छ अनि त्यो ठ्याक्क त्यहाँ जनाइन्छ, नेटमा हामीले हेर्छौँ, तर भोलि निर्णय लिन गयो भने अर्को भएर आइरहेको छ। भनेपछि भ्रष्टाचार त्यस्तो ठाउँमा छ जहाँ चाहिँ हुनुपर्ने कुरो एक, गरिएको अघिल्लो दिन एक, भोलिपल्ट परिणाम दिँदा अर्को, त्यो पनि एक खालको भ्रष्टाचार हो।
आधारहरू के के छन् सर?
आधार त अब यस्तो छ, अब मैले तपाईँलाई अब मसँग सिधै त्यो डाटा त ल्याइनँ, म तपाईँलाई दिउँला। यो जेठको 30 गते, जेठको 30 गते उच्च अदालत पाटनबाट एउटा मुद्दामा अघिल्लो दिन एउटाले जित्या भनेर जनाइयो, भोलिपल्ट निर्णय लिन जाँदाखेरि अर्कोले जित्या देखियो। भनेपछि आधार त्यस्तै हुन्, त्यस्ता प्रशस्त छन्, तर अहिले त्यो सामग्री चाहिँ पुरै बोकेर आइएन। यस्ता धेरै छन्।
यो त उसमा मतलब अलिकति थ्योरिटिकल पाटो मात्रै भयो, अलिकति फ्याक्ट बेस।
अनि फ्याक्ट भने फ्याक्टै हो नि।
हजुर।
आज तपाईँले जे निर्णय गर्नुभयो त्यो जनाइदिनु भयो, त्यहाँ फलानुले जित्यो भनेर जनाइदिनु भयो, अनि भोलिपल्ट त्यो जितेकै हुँदैन भनेपछि त्यो फ्याक्ट हो।
कुनै केस बारे चाहिँ जानकारी दिनुहुन्छ कि भनेको हो त्यही
के तपाईँलाई नाम चाहियो? हो, त्यसो भए हाइकोर्टको एक नम्बर बेन्चबाट 30 गते भएको मुद्दा हेर्नु होला। ल 30 गते नोट गर्नु होला।
यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानका के के छन् कार्यक्रम योजनाहरू, त्यसबारे
अनि यसो छ, हामीले के छ भने हामी अहिले प्रारम्भिक रूपमै छौँ, जे जति गरेका छौँ त्यो पनि ठुलै गरेका छौँ र हामी भनेको देशव्यापी रूपमा स्वतन्त्र अभियान अन्तर्गत सबै क्षेत्रमा, कानुन व्यवसायी क्षेत्र समेतको सबै क्षेत्रमा हामी चाहिँ जिल्ला तहसम्म जाने योजनामा छौँ। र अब कानुन व्यवसायी भन्नु, पत्रकार भन्नुहोस् अथवा कलाकार भन्नुहोस्, सबैलाई चाहिँ तपाईँको आवश्यक प्रशिक्षण भन्नु के के चाहिन्छ हाम्रो लेभलबाट त्यो गर्ने हामी कार्यक्रममा छौँ।
अरू के के कार्यक्रम छ?
अरू भनेको के हो भने यसलाई खास गरिकन अहिले दलीयकरणले देशलाई र समाजलाई एउटा चाहिँ साँघुरो घेरामा, अब मैले अर्को कुरो भन्नुपर्छ, अहिले त पँधेरा पनि राजनीति हुन थाल्यो है। यो अति राजनीतिले गर्दा मलाई लाग्छ देश अगाडि होइन पछाडि जाँदैछ। सामाजिक अभियन्ता, सामाजिक कर्मी, अब एउटा भनौँ न अरू अहिले बुद्धिजीवी भनेको सबै पार्टीजीवी भइसकेका छन्, अनि तपाईँको नागरिक समाज भनेको पार्टी समाज भइसकेका छन्। यो विडम्बना स्थितिबाट हामीले मुक्ति पाउनुपर्छ भन्ने लक्ष्यका साथ हामी कार्यक्रम लिएर जान्छौँ।
न्यायपालिकामा सुधारका लागि तपाईँले के के माग गर्नुभएको छ?
सुधारलाई त हामीले के छ भने अहिले न्यायपालिकामा न्यायपालिका मात्रै जोड्नुभयो भने फेरि यो क्वेसन पुरा हुँदैन। न्यायपालिकालाई खास गरी न्यायाधीश नियुक्ति गर्ने, ती न्यायाधीशहरूलाई चाहिँ सरुवा बढुवा र बर्खास्ती गर्ने न्याय परिषद भन्ने निकाय छ। त्यो न्याय परिषद अँध्यारो कुनामा गएर आफ्नो मनलाग्ने काम गरिरहेछ। त्यसरी पहिलो त त्यो न्याय परिषद अहिले जुन संरचना छ त्यो परिवर्तन हुनुपर्छ र न्याय परिषदले जति काम गर्छ त्यो हामीले थाहा पाउनुपर्छ, त्यो चाहिँ जानकारी हुनुपर्छ, सार्वजनिक हुनुपर्छ। अब न्याय परिषद सुध्रिँदा के हुन्छ भने न्यायाधीशको नियुक्ति सुध्रिन्छ, भाइ भतिजा र दलगत भागभन्डाको आधारमा न्यायाधीश नियुक्ति हुने कुरा नै सबभन्दा मूल रूपमा हाम्रो आपत्ति हो। त्यो परिवर्तन गर्ने र सच्चा योग्य दक्ष न्यायाधीश नियुक्ति गर्ने भन्ने नै हाम्रो मूल माग हो। न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने, तर स्वतन्त्र योग्य दक्ष न्यायाधीश नै नियुक्ति नगर्ने भइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको सुधारको चाहिँ कार्यक्रम सुरु हुनुपर्छ भन्ने हाम्रो माग हो। सम्भवतः त्यो हुँदै जाँदा हुन त फेरि अब यो हामीले अर्को पनि कुरा गरेका छौँ, शक्ति पृथकको सिद्धान्तको हिसाबले न्यायाधीश नियुक्तिदेखि लिएर प्रधान न्यायाधीशको सुनवाईदेखि लिएर खास गरी सर्वोच्च अदालतको न्यायाधीशको संसदीय सुनवाई जुन छ त्यो अति राजनीतिकरण र टिके न्यायाधीशहरू नियुक्ति गर्ने व्यवस्था त्यसबाट सुरु भएको छ। व्यवस्था सुनवाई राखियो, प्र्याक्टिस चाहिँ टिके बनाउने गरियो। त्यो संसदीय सुनवाई भन्ने पनि खारेज हुनुपर्छ न्यायाधीशको हकमा, न्यायाधीश नियुक्तिको हकमा योग्य दक्ष हुनुपर्छ। अहिलेको न्याय परिषदले जे गरिरहेछ त्यो तुरुन्त नै बन्द हुनुपर्छ र न्याय परिषदको परिवर्तन अहिले जुन छ त्यो परिवर्तन हुनुपर्छ। अनि न्यायाधीशहरूलाई के छ भने अब एकदमै ट्र्यापमा राखेर टेररिजम भनौँ न, डर त्रास देखाएर न्यायाधीशले न्याय दिन सक्दैन भन्ने मान्यता हामी पनि बोक्छौँ। तर के छ भने सम्पूर्ण रूपमा छुट दिने, आज जे निर्णय गरेको छ भोलि चाहिँ परिवर्तित निर्णय दिने न्यायाधीश पनि हामीलाई चाहिएन। त्यसो भएर त्यस्ता खालका न्यायाधीशहरूको गतिविधि भएको हुनाले न्यायाधीशले एउटा चाहिँ आफ्नो न्यायिक हिसाबले गरेको काममा जवाफदेही मुक्त भन्ने जुन छुट छ त्यसलाई चाहिँ केही न केही परिवर्तन गर्न जरुरी छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
माग पुरा नभए के गर्नुहुन्छ?
माग पुरा नभए निरन्तर हामी खटिरहन्छौँ, आन्दोलन गर्छौँ, यसै नै हो। अब बन्दुक बोक्ने त हाम्रो त अब कुरो भएन, तर माग पुरा नहुँदासम्म हामी यसलाई चाहिँ जनमानसमा लान्छौँ। हाम्रो अभियानले यदि तपाईँको ऊर्जा पायो भने भोलि नेपालमा अर्को आन्दोलन हुन्छ, अर्को आन्दोलन हुन्छ। आखिरी तपाईँको के भने आन्दोलनले परिवर्तन ल्याउँछ। आन्दोलन सिर्जना गर्ने र चाहिँ तपाईँको आम नेपालीलाई चाहिँ उजागर गर्ने काम हामी गर्छौँ।
आन्दोलन नै अन्तिम विकल्प हुनसक्छ त?
बन्दुक त हुन सक्दैन, फेरि आन्दोलनै सबभन्दा ठुलो कुरो हो नि।
आन्दोलन।
तपाईँको भनौँ न 46 सालमा पञ्चायत फालियो, आन्दोलन मार्फतै फालियो। माओवादीले सशस्त्र युद्ध गर्यो, तर अन्ततगत के गर्यो, फेरि 63को आन्दोलनै परिणत हुनु पर्यो। आन्दोलन भनेकै सबैभन्दा ठुलो हो र नेपाली जनता भनौँ अथवा दुनियाँमा जुनसुकै देशमा पनि जहाँ चाहिँ जनतालाई सार्वभौम भनिन्छ, सार्वभौम जनताले बन्दुक बोक्नु पर्दैन। देख्नु भएको छ इतिहास, आन्दोलनको अगाडि पञ्चायत ढल्यो, आन्दोलनमा राजतन्त्र ढल्यो, अनि आन्दोलन अगाडि यो मोरा यो खुद्रा खुद्री त ढल्दैन भने त के कुरै गर्नु परेन नि। त्यसो भएर आन्दोलन नै सर्वोपरि हो र त्यसको लागि हामी सम्पूर्ण माहौल सिर्जना गर्दछौँ।
अन्तिममा के भन्नुहुन्छ?
मौका दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, समय संवादको लागि हजुरलाई धन्यवाद। हस्।